सब देखिसक्नु भएको छ। म तपाईँलाई जुन छ नि, म पालो पालो देखाउँछु, हेर्नुहोस्। कक्षा 9 भइहाल्यो। अभ्यास तपाईँको कति भयो? 11.1 अनि पेज नम्बर तिम्रो 222देखि 223सम्मको। त भन्न खोजेको तिमीलाई म 1देखि 3को कुनै एउटा एउटा गरेर देखाउँछु, हेर्नुहोस्। एकको क एकमा तपाईँहरूलाई भनेको के छ त? युगपत रेखीय समीकरणलाई जुन छ नि प्रतिस्थापन विधिबाट, जुन छ नि प्रतिस्थापन विधिबाट जुन छ नि हल गर्नु भनेको छ। र मैले तपाईँलाई एक नम्बरको देखाएको छु। अब म तपाईँलाई 9 नम्बरको देखाइदिन्छु एउटा, हेर्नुहोस्। 9 नम्बरमा तपाईँलाई दिएको के रहेछ भनेर भन्दा त 4x दिएको छ minus 3y, 3y plus 1 is equal to 0 दिएको छ र तपाईँलाई दिएको छ 3x plus 2y minus 12 is equal to फेरि 0 दिएको छ। त अब हेर्नुहोस्, र तपाईँलाई भनेको के छ? प्रतिस्थापन विधिबाट। त प्रतिस्थापन विधि भनेको यो दुईवटा चलमध्ये एउटा चलको मान निकाल्नुहोस् कुनैबाट र अर्कोमा राख्नुहोस्, तपाईँको एक्स र वाइको मान आउँछ। म देखाउँछु, हेर्नुहोस्। त पहिलोलाई हेर्नुहोस् त, तपाईँलाई यहाँ दिएको छ त 4x minus 3y plus 1 is equal to 0। त यो भनेको 4x minus 3y is equal to minus 1 म लेख्न पाउँछु। त अब हेर्नुहोस्, म यदि यक्सको मान निकाल्छु भने 4x is equal to यो मेरो समीकरण 1 भयो, होइन? त 4x minus 1 अनि प्लस 3y भयो। त यही कुरालाई म यक्स is equal to म यसलाई यता लैआउँछु, y minus 1 by 4 यक्सको मान भयो, होइन? ल हेर्नुहोस्, यक्सको मान आयो। दुईवटा मध्ये एउटा मैले के गरेको छु? यक्सको मान निकालिहालेको छु। अब म के गर्छु? यक्सको मान समीकरण 2मा राख्छु, हेर्नुहोस्। त 3x plus 2y minus 12 is equal to 0, होइन? त 3x plus 2y is equal to 0 हेर्नुहोस् र यसैलाई समीकरण 2 रहन दिनुहोस्, होइन, निकाल्नुपर्छ। अब हेर्नुहोस्, 2y is equal to 12 भयो। त अब हेर्नुहोस्, एक्स भनेको यति रहेछ, यक्सको ठाउँमा 3 अनि यो 3 भयो, होइन? 3y minus 1 by 4, होइन, plus 2y is equal to 12 भयो, होइन? त अब हेर्नुहोस्, 3 तिया 9, 3 तिया 9 वाइ माइनस 3, 3 तिया 9 अनि 3 अनि 4 दुना 8, 8 वाइ is equal to 12। गुणा एकैचोटि मैले 4 गरिदिएँ, गुणा 4। त अब हेर्नुहोस्, यो भनेको के हुन्छ त? वाइ is equal to 12 चौको 48 माइनस 3 हुन्छ, होइन? 9 8 17 हुन्छ यार, यो 17 वाइ हुन्छ, 9 8 17 वाइ भयो। अनि 48 माइनस 3, त यो माइनस 3 प्लस 3, त्यो भनेको 51 is equal to 17 y, यो वाइ वाइ, त वाइ is equal to मेरो के भयो? 3, वाइ is equal to 3 भयो, होइन? त अब म के गर्छु? समीकरण 1 मेरो यो हो, होइन? समीकरण 1 4x minus 3y is equal to minus 1 छ, होइन? अब यहाँ हेर्नुहोस्, मेरो यक्सको मान वाइको मान यहाँ आयो, होइन? अब यो वाइको मान म के गर्छु र यक्सको मान म त निकालिहाल्छु, हेर्नुहोस्। अब फेरि यक्सको मान जुन छ नि, हेर्नुहोस्, यक्सको मान समीकरण 2मा राख्दा, समीकरण 2मा कति रहेछ हेर्नुहोस्, 3x, यो भनेको 2 भयो, होइन? 3x plus 2y is equal to 12। त यहाँ वाइ भनेको 3x is equal to 3x plus 2 into 3 is equal to 12, होइन? 12 भयो। त अब यो भनेको कति हुन्छ? 3x plus 6 is equal to 12। त 3x is equal to 12 minus 6, अनि 3x is equal to 6, अनि x is equal to मेरो के भइहाल्यो? 6। अब हेर्नुहोस्, यहाँ देखिन्छ या देखिँदैन?
माथि गरेर देखाउँछु। हेर्नुहोस्, यक्सको मान म के गर्छु, समीकरण दुईमा राख्छु। हेर्नुहोस्, यक्सको मान समीकरण जुन छ नि, समीकरण के गर्छु, दुईमा राख्छु। समीकरण दुई मेरो कति रहेछ र वाइको मान यहाँ कति आएको छ, वाइको मान यताबाट वाइको मान समीकरण दुईमा राख्छु। त यहाँ लेख्छु वाइको मान समीकरण दुईमा राख्दा ल 3x plus 2y is equal to 12। त 3x भनेको वाइ भनेको 3, त 3x is equal to plus 2 into 3 बराबर 12, अनि 3x is equal to 12 minus 6, अनि 3x is equal to त 6 3 गुणा 6, त x is equal to मेरो 2 भयो। ल हेर्नुहोस्, यहाँ भयो x is equal to y is equal to र x is equal to 2। त यहाँ पहिले लेखिएको थियो। हेर्नुहोस्, यसको अर्थ के भयो, 4 इन्टु यो x is equal to मेरो कति भएछ, दुई लेखेको छ। हेर्नुहोस्, यहाँ 2 हो, त 2 या माइनस 3 इन्टु 3 is equal to minus 1। त अब हेर्नुहोस्, माइनस 9 is equal to minus 1 भयो, अनि यहाँ भनेको 8 भयो होइन, त minus 1 is equal to minus 1। यही हो तिम्रो के प्रतिस्थापन विधि। एउटा भयो, म अर्को फेरि देखाइछु। अब म दुई नम्बरको अब घटाउने विधि देखाउँछु, सायद बुझ्नु भएछ होला। अर्को अब आएन भने मलाई कमेन्ट गर्नुहोस्, म तपाईँको लागि दुःख त गरेकै छु, फेरि गरौँ, नभए अब गर्न खोजियो भने गर्न सकिन्छ। कुरा बुझ्नुभयो भएन? त अब हेर्नुहोस्, यो भयो। अब म तपाईँलाई दुई नम्बरको देखाउँछु। हेर्नुहोस्, दुई नम्बरमा तपाईँलाई भनिन्छ घटाउने विधि। कुरा बुझ्नुभयो भएन? दुई नम्बरमा तपाईँलाई घटाउने विधि भनेर भनेको छ। घटाउने विधि। अब घटाउने विधिमा तिमीले के गर्नु पर्यो त, मैले त एउटा देखेकै थियो, त यहाँ पनि म जुन छ नि अन्तिम नम्बरको यहाँ नम्बरको देखाउँछु। हेर्नुहोस्, यहाँ नम्बरमा तिमीलाई दिएको के रहेछ त, 3x is equal to दिएको रहेछ 4y plus 18 दिएको छ होइन। र तिमीलाई भनेको के छ, यो भनेको तिम्रो समीकरण यति दिएको छ, र अर्को दिएको छ तिमीलाई कति दिएको छ त 5x is equal to तिमीलाई दिएको छ 7y plus 31 दिएको छ होइन। त तिमीलाई यहाँ दिएको यति रहेछ, तिमीले गर्नु के पर्यो, अब हेर यहाँ हेर्नुहोस्, तिमीले के गर्नु, यताबाट डाइरेक्ट जुन छ नि त्यसरी होइन, यसलाई के गर्नु पर्यो, पहिला समीकरणमा एरेन्ज गर्नु पर्यो। हेर 3x यसलाई म यता ल्याउँछु भने 5y is equal to 18 मेरो भयो, र यहाँ हेर्नुहोस् 5x minus 7y is equal to 31 भयो। अब यसलाई समीकरण 1, यसलाई समीकरण म 2 मान्छु। अब के भनेर भनेको छ, हटाउने विधि। तपाईँले गर्नु के पर्यो, अब यहाँ यो दुइटालाई जुन छ नि म यहाँ लेख्छु र म तपाईँलाई बुझाउँछु। हेर्नुहोस्, त म के गर्छु, समीकरण 1मा हेर्नुहोस्, समीकरण जुन छ नि 1मा कति लिएर 7 लिएर 7ले र समीकरण 2मा के गर्छु मैले 4ले होइन, 4ले गुणन गरी ल हेर्नुहोस्, के गर्नुपर्छ, यहाँ माइनस छ, यहाँ पनि माइनस छ, घटाउँदा ल गुणन गरी घटाउँदा। अब हेर मेरो के छ, 3x minus 4y is equal to 18 र समीकरण 2 के रहेछ, 5x minus 7y is equal to 31 रहेछ। र मैले के भनेको छु, समीकरण 1मा 7ले, त यहाँ 7ले गर्छु, र यहाँ के भनेर भनेको छु, समीकरण 2मा 4ले। त अब हेर्नुहोस्, मैले यसरी गर्दा घटाउँदा त यहाँ माइनस हुन्छ, यहाँ प्लस हुन्छ, र यहाँ के हुन्छ, माइनस हुन्छ। त अब हेर्नुहोस्, यो र यो तिम्रो किन घट्छ त, 7 चौका 28, मतलब 4 7 28 र 7 चौका 28, प्लस माइनस कट्यो। यो भनेको के हुन्छ, 7 तिरी 21, ल हेर्नुहोस् यहाँ हेर्नुहोस् 21, र यो भनेको 5 चौका 20, यहाँ के बच्छ, यक्स बच्छ होइन, यक्स बच्छ। र यहाँ हेर्नुहोस्, यहाँ 18 8 7 56 आएन भने हेर्नुहोस्, 8 7 56, 7 5 12, र यो भनेको 4 4 3 12, यहाँ भनेको 2 भयो। यक्स भनेको तिम्रो के भइहाल्यो, 2 डाइरेक्ट आयो। त अब हेर्नुहोस्, यक्सको मान तिम्रो डाइरेक्ट के भइहाल्यो, 2 भयो होइन। त अब के गर्नु पर्यो, तिमीले यो यक्सको मान समीकरण 2मा राखिदिनु पर्यो होइन। त यक्सको मान समीकरण तिमीले के गर्नु पर्यो, 2मा राखिदिनु पर्यो, 2मा राखिदिनु पर्यो। 2मा राखिदिइसकेपछि अब तिम्रो 2 भनेको यही त हो, 4x minus 2 या माइनस 7 वाइ बराबर यो 31 गरे पनि भयो 10। अनि तिम्रो के हुन्छ, ल ठिकै छ, यसरी नै गर। Minus 7 y is equal to 31 minus 10, त minus 7 y is equal to 21, 7 तिरी 21, त माइनस why is equal to तिम्रो के भयो त y minus y is equal to यता यही त्यही भएर तिम्रो के हुन्छ y is equal to minus 3 हुन्छ। ल हेर्नुहोस्, एक्स is equal to यति भयो, why is equal to यति भयो। अब दुइटा मध्ये एउटामा के गर्नु पऱ्यो, तिम्रो एक्सको मान राखिदिनु पऱ्यो। ल हेर्नुहोस् त, अब हेर्नुहोस् म यतै राखिदिन्छु। हेर्नुहोस्, 5x minus 7y is equal to 31, त वाइ भनेको के भयो 7 इन्टु 3 अनि यो 5 इन्टु 2 माइनस 31, त यो भनेको कति हुन्छ त 21 बराबर 31 अनि 5 दुना 10, त माइनस 7 तिरी 21 10 माइनस 11 बराबर 31, यो भएन त। ए समीकरण दुई कहाँ छ भयो, यो घटाउने विधिमा त यो किन अड्कियो त हेर्नुहोस्। त म के गर्छु, एक्सको मान र एक्स बराबर 2 बराबर यति यहाँ राख्छु र हुन्छ या हुँदैन। हेर्नुहोस्, 3 इन्टु एक्स भनेको 2 अनि माइनस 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 त्यहाँ गल्ती भएको थियो भन्ने कुरो बुझ्यो है। अब हेर्नु माइनस 3 छ त 4 या माइनस 3 हुन्छ गुणा, त 4 माइनस 3 त 4 4 4 4 कति हुन्छ 4 त्यहाँ, यो भनेको प्लस 12 हुन्छ र यो भनेको 6 बराबर 18, 18 बराबर यो 18 हुन्छ। यहाँ पनि अघि मिस्टेक भएको थियो र पनि यता यसैमा राखिँदा हुन्छ होइन। त 5 गुणा 10 भयो र यो भनेको कति हुन्छ त माइनस 21 या प्लस 31, त बराबर तिम्रो कति हुन्छ त 10 बराबर 10 भयो। यही कुरा अघि ल यो बुझ्ने भएको छ। अब 3 नम्बरमा तिम्रो एउटा छ, त 3 नम्बरको म अन्तिम नम्बरको म एउटा देखाउँछु, भइरहेछ या छैन भन्ने कुरो एकचोटि हेरौँ है। त 3 नम्बरमा दिएको के छ त 3 नम्बरको हेर यहाँ दिएको छ। त 3 नम्बरको म लास्टैको देखाइदिनु कि ख नम्बरको देखाउनु, ल ठिक छ। ल यसै फेरि ख नम्बरको हेर्नुहोस्। ख नम्बरमा तिमीलाई दिएको छ 2x plus 5y is equal to 120 र तिमीलाई दिएको छ 8x अनि तिमीलाई दिएको छ 9y, 9y is equal to तिम्रो दिएको छ x, 9y plus x होइन, प्लस एक्स बराबर तिमीले 0 दिएको छ। त अब हेर्नुहोस्, तिमीलाई दिएको छ समीकरणलाई हल गर्न देखाउनेको छ। त मैले के गर्छु हेर्नुहोस्, यहाँ गर्छु के म त पहिलोलाई छोडिदिन्छु, म दोस्रोलाई पहिला हेर्छु। हेर्नुहोस्, 8x अनि minus 9y plus x is equal to 0 हो। त 8x minus 9y is equal to तिम्रो माइनस एक सय भयो। त यो भनेको समीकरण 2 भयो, तिम्रो बुझिराखेर यो भनेको 2x plus 5y is equal to 120, यो भनेको समीकरण तिम्रो 1 भयो होइन। त अब हेर समीकरण 1 2x plus 5y is equal to 120 होइन, अनि तिम्रो के हुन्छ 8x minus 9y is equal to minus x। त तिमीले के गर्नु पर्यो, गुणा गरिदिनु पर्यो। यहाँ कति योमा 9 लिएर गरिदियो र योमा 5 लिएर गरिदियो, मेरो वाइ कटिहाल्छ। सबभन्दा पहिले वाइ कटिसकेपछि 9 दुना 18 र म जोडिदिन्छु होइन, र जोडिदिन्छु र म के गर्छु जोड्छु। त कति कति हुन्छ 9 दुना 18, 8 पञ्च 40, 40 18, 9 दुना 18, 8 पञ्च 40, त 8 58 भयो। यो भनेको 58 x 5 8 x is equal to 120। त 9 120, त 12 नम्बर 108, 108 0 अनि 500, 500 त 0 8 होइन, 8 होइन, यो भनेको 580, यो भनेको के भयो 580। त यो 58, ल हेर्नुहोस्, यो भनेको 58 हो, यो 58, यो 58 कट्यो, यो एक्स हो, त कतिको ख हो यो? 3 को ख, एक्स इक्वल टु 10, ठिक। अब एक्सको मान जुन छ नि समीकरणमा 2 मा राखिदिन्छु, हेर्नुहोस्। ल समीकरण 2 त 8 एक्स माइनस 9 वाइ बराबर माइनस एक्स भयो। एक्स भनेको कति रहेछ? 10। यो भनेको डाइरेक्ट 80 माइनस 9 y equal to minus x, त यो भनेको जान्छ त 180 हुन्छ, डाइरेक्ट गएर माइनस 180 माइनस 9 वाइ is equal to त यो र यो कटिहाल्छ त 9 दुना 18, वाइ भनेको कति हुनुपर्छ? 20 हुनुपर्छ हैन। वाइ भनेको 20 आयो। त अब के गर्नु पर्यो? ल हेर्नुहोस्, यो भनेको कति आएको छ? 10, यो भनेको 80, यो भनेको 20, 9 दुना 18, 180 बराबर जुन छ नि माइनस एक सय। त अब हेर यो के बाँकी रहिन्छ? माइनस एक सय इक्वल टु माइनस एक्स, यति त हो। ल हेर्नुहोस्, यतिले तपाईँलाई सल्भ गर्न सक्नुपर्छ। ग घ उहाँ अब कमेन्ट गर्नुहुन्छ भने म गर्छु, नभए अहिलेलाई यति मात्रै हेर्नु ल।